अनि त मतलब हिजो कहाँ पर पक्रेको हो, कहाँ से पक्रेको?
हामी बोल्न छैन, हामी मिडियासँग कुरा गर्दैन, हामीलाई योसँग जरुरतै छैन। हामी नेपालबाट आएको नेपाली हो, हामीलाई दार्जिलिङको आन्दोलनसँग सरोकारै छैन। हामी लिन दिन केही पनि छैन हामीलाई। हामी नेपालको नेपाली हो।
म दबाई गर्नु आएको मान्छे, दबाई गर्नु आएको छोराले त्यसो गर्दा हामी नेपाल हामीलाई गोर्खाल्यान्डसँग हामीलाई टचै छैन, हामीलाई टच छैन।
हाम्रो इलाम घर झापा, हामीलाई टचै छैन। हामी उता जाँदैनौँ पनि, आन्दोलन भएको टाइम उता पनि जाँदैन, हामी यता पनि आउँदैन।
हामी जान्दैनौँ पनि, उताको पानी पनि खाएको छैनौँ, साग पनि चाहिएन हामीलाई, केही गरेको छैन, हामीलाई चाहिँदैन। हामी कसरी चिन्दैनौँ हामी उता नेपालको हौ, हामी नेपाली हौ,
हामी नेपालको नेपाली हो। हामीलाई गोर्खाल्यान्डसँग गोजोमा के भन्नेहरू हामी चिन्दैन, जान्दैन पनि, हामीलाई सरोकार छैन।
हामी चिन्दैनौँ। हामी चिनेकोमै छौँ, हामी कुनैलाई चिन्दैनौँ।
हामी ट्रिटमेन्ट गर्नु, हामीले हाम्रो आमालाई लिएर यहाँ ट्रिटमेन्ट गर्नु आएको।
हामी आएको
कहाँ ट्रिटमेन्ट चाहिँ कहाँ, कुन हस्पिटलमा
हाम्रो यो
इलाम फिकलबाट आएको, हामी फ्यामिली क्लिनिकमा आएको, इलाम फिकलबाट, इलामबाट, इलाम जिल्लाबाट।
फ्यामिली क्लिनिकमा, मन्त्रीको इलामको हाम्रो झापामा पनि घर हो। हामी उयो त्यस्तो हाम्रो छ दार्जिलिङ।
ऊ दार्जिलिङसँग हामी सरोकार छैन, हामीलाई
हामी इन्डिया कहिल्यै जाँदैनौँ पनि। हामी काठमाडौँमा धरानमा ट्रिटमेन्ट गर्छ। योपल्ट चाहिँ यहाँ राम्रो छ भन्ने सुनेर हामी आएको हो।
मतलब के ट्रिटमेन्ट
हामी फर्स्ट टाइम यहाँ आएको।
हामीलाई बिना कारण टर्चर गरिरहेछ, डिस्टर्ब गरिरहेछ।
अनि ट्रिटमेन्ट चाहिँ के को तपाईँको के को
हाम्रो यहाँका यो ब्रेस्टको
यहाँ मेरो यहाँ यी दबाई हेर्नुहोस्, बेस्टको छ, यहाँ देखाउँ,
अच्छा, होइन पर्दैन,
होइन होइन,
अपरेसन छ यहाँ, यी दबाई देखाउँ, सबै उयोहरू छ त्यहाँ।
पर्दैन, होइन।
कसलाई एरेस्ट गर्यो?
मेरो भाइको छोरा बिरामी लिएर आएको,
भाइ मेरो छोरा मलाई लिएर आउने छोरालाई बिमारी लिएर, उदय फागो,
नाम के हो उहाँको? तपाईँ मैले फिकल पुलिस स्टेसन पर्छ तपाईँको है इलाम।
फिकल फिकल पुलिस जहाँ पनि पुग्दा हुन्छ
उदय के भन्नुभयो?
उदय फागो, उदय फागो, उदय।
हामीलाई। नेपालमा हामीलाई कुनै सरोकार छैन।
के गर्नुहुन्छ उहाँले?
हामीलाई इन्डियाको उयोसँग
के को काम?
हामी खेतीपाती गर्छौँ, खेतीपाती गरेर बस्छौँ। फर्स्ट टाइम सिलगढी आएको,
गाडी छ,
उहाँ पनि फर्स्ट टाइमै आउनुभएको?
फर्स्ट टाइम मेरो छोरा पनि फर्स्ट टाइम आएको।
आउँदैन कहिले। हामी यतातिर टचै हुँदैन।
हामीलाई ड्राइभरले ल्याएको यहाँनिर, हामीलाई ड्राइभरले यो क्लिनिकमा राम्रो छ, हामी हिन्दी बोल्नु पनि आउँदैन, हामीलाई केही बोल्नु पनि आउँदैन, हामीलाई भाषाले पनि हामीलाई गाह्रो भयो, त्यही कारण पक्रेको हो कि
हिन्दी बोल्न पनि जान्दैन मेरो भाइले, के बोल्नु जान्दैन। हामी पनि जान्दैनौँ। हामीलाई एकदम भाषाले पनि गाह्रो भइरहेको छ। नेपाली भएको कारणले एकदमै दुःख पाइँदो रहेछ क्या।
हामी दुःख पायौँ।
हामी त गेस्टहरूलाई त उहाँ त हामी रेस्पेक्ट गर्छौँ,
हामीलाई केही थाहा छैन, हामी को आन्दोलन गर्छ के गर्छ, हामीलाई त हामीलाई के पनि थाहा छैन, दुःख पायौँ हामीले।
दुःख पायो क्या हामीलाई।
तपाईँले कुन चाहिँ हस्पिटल भन्नुभयो?
हामी उयो
फ्यामिली क्लिनिक
फ्यामिली क्लिनिक।
बेसी दुःख दियो हामीलाई, त्यसरी हामी
मन्त्रीको श्रीमती
त्यसको कुनै उयो छ तपाईँकोमा?
उपचार हुन्छ
यहाँ दिएको छौँ हामीले।
रिसिप्टहरू छ, दिनुभएको छ रिसिप्टहरू?
यहाँ लगेको छ हाम्रो मेरो भाइको त्यो सिटिजनसिप, भोट कार्ड, नेपालको लाइसेन्स हामीले हस्पिटलको सबै दिएको छौँ।
डिजिट लगेको सबै भोट।
अब के मतलब अब के चाहनुहुन्छ त? अब मतलब?
हामी त यहाँ हामीलाई यहाँ बिना कारण राखेको अन्याय भएको छ।
हामी त के चाहियो, हामीलाई यस्तो
भारतमा चाहिँ के मानव अधिकार हुँदैन?
तपाईँहरूको त्यो 29 तारिकको र्यालीमा पनि थियो भाइ कि आज फर्स्ट टाइम हो?
हामी किन जान्छ? हामी बोर्डर कहिले जाँदैन।
छैन, हामीलाई त्यो थाहै छैन कहाँ कहाँ के के छ, हामीलाई थाहा छैन।
हामी सर्वसाधारण आफ्नो गरेर खाने मान्छे, हामी किन जाने त्यो बोर्डर पारी?
हामी।